बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 101 दिन पुगिसकेको छ।
फेरि हामीले नयाँ आन्दोलनका केही कार्यक्रमहरू घोषणा गर्नुको लागि हजुरहरूलाई सबैलाई यहाँ बोलाएका छौँ र 25 गतेदेखि सरकारले 25 गतेसम्म वास्तविक हत्यारालाई निर्मला मेरो छोरीको सार्वजनिक गर्न सक्दैन भने म पर्सा जिल्ला प्रशासनको गेटमा गएर
101 दिन पुगिसक्दा पनि सरकारले हत्यारा पत्ता लगाउन सकेको छैन। निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै निर्मलाका बुबा यज्ञराज पन्तले आफ्नै घरमा आज बिहान पत्रकार सम्मेलन गरेका छन्। हत्यारालाई कारबाहीको माग गर्न आफूले अनसन बस्ने भन्दै सरकारलाई चेतावनी समेत दिएका छन्।
सहयोग गर्नुभएको
छोरी निर्मला पन्तका लागि नेपाल सरकारसँग न्याय माग्दै उनले भने, कार्तिक 25 गतेसम्म हत्यारालाई सार्वजनिक गर्न नसके जिल्ला प्रशासन कार्यालय अगाडि अनसन बस्नेछु।
कारणवश रातिको टाइममा हिँड्नु परिहाल्छ, म घर आउन लागेको क्रममा रामलीला के को लागि लगायो? हामी हिन्दूहरूले रामलीला रामको चरित्र वास्तविक कहानीलाई उ गरिरहेको छ भने हामी सत्सङ्गी मान्छे रामको त्यो हेर्नलाई हामीले जानु पऱ्यो।
निर्मलाका बुबा आमा सहित महिला अधिकारकर्मीहरूको सो पत्रकार सम्मेलनमा सहभागी थिए।
म प्रत्येक 10 वर्ष म बजारमा पानी 25 गतेदेखि फेरि हामीले नयाँ आन्दोलनका केही कार्यक्रमहरू घोषणा गर्नुको लागि हजुरहरूलाई सबैलाई यहाँ बोलाएका छौँ र 25 गतेदेखि अब सरकारले 25 गतेसम्म वास्तविक हत्यारालाई निर्मला मेरो छोरीको सार्वजनिक गर्न सक्दैन भने म पर्सा जिल्ला प्रशासनको गेटमा गएर धरना, अनिश्चितकालीन धरना बस्न मेरो परिवारलाई लगेर हामी बाध्य हुनेछौँ। अब गर्नु पर्यो, मैले गर्नुपर्छ, त्यो गर्नु पर्यो। हजुरहरूले त्यसमा लागि सबै अहिलेसम्म सहयोग गरेको थियो, अझ पनि गर्नुहुनेछ। र त्यसपछि पनि सरकारले सुन्दैन, फेरि कानमा तेल हालेर यसरी बस्छ भने फेरि मैले अनिश्चितकालीन धरनापछि म आमरण अनसन बस्न पनि त्यहाँ बाध्य हुनेछौँ र म आफ्नो सबै आफ्नो प्राणै त्याग्न त्यहाँ तयार हुनु पर्यो, मैले बाध्य हुनुपर्छ। मैले प्रशासनबाट म उठ्दै उठ्दैन, त्यहाँबाट फेरि म त्यस्तो पनि गर्न सक्छु र नेपाल सरकारले मलाई न्याय दियोस् छिटोभन्दा छिटो। नेपाल सरकार अरू मैले के भनेको छैन, मेरो विनम्र अनुरोध छ, हजुरहरू सबैले मलाई साथ दिनुभएको छ र अझ पनि मलाई साथ दिनुहुनेछ। पुरै राष्ट्रका जनताहरूले एउटा सानो बच्चादेखि पुरा सबै वृद्धसम्मले सबैले जसरी अहिलेसम्म निर्मलाको लागि आवाज उठाएको छ र अन्तर्राष्ट्रिय केस भइसकेको छ, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो ठाउँबाट कसैले कविता बनाएको छ, कसैले गाना बनाएको छ भने निर्मला पन्त अब मेरो मात्रै छोरी होइन, मेरो मात्रै छोरी नभएर पुरा राष्ट्रको छोरी हो। पुरा नेपालीहरू जहाँ जहाँ छन् सबै चिन्तामा छन्, कसैले चैनसँग एक गाँस खाना खाएको छैन, सबै रोइरहेछन् भने विभिन्न किसिमका यति हुँदा हुँदै पनि नेपाल सरकारले हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि 17 वर्षका 14 वर्षका केटाकेटीहरू विद्यार्थीहरू छन्, उनीहरूलाई गोली हानेर मार्दैछ भने हामीले न्याय माग्नुको लागि, न्यायको लागि हामी काठमाडौँसम्म पनि जानु पर्यो र काठमाडौँ गइसकेपछि हामीलाई प्रधानमन्त्रीलाई भेटेपछि राम्रो साहस आएको थियो कि ऊ भएको थियो भने त्यहाँनिर पनि हामीलाई के भयो त्यो सबै थाहै छ, हजुरले मैले भन्नु पर्दैन होइन। त्यसपछि अहिले सबैले न्यायको आवाज उठाउँदा पनि सुनेको छैन र यही भन्न चाहन्छु म, यति मागेको छु, तपाईँहरू सबैको छोरी हो निर्मला पन्त, मेरो मात्रै छोरी नभएर अब देशवासी सबैको हो, सबैले आफ्नो ठाउँबाट मेरो लागि सहयोग गरिदिनु होला। यो कुरा सरकारसँग हजुरले जसरी पनि पुगाइदिनु होला। म विनम्र अनुरोध गर्दछु, यति मात्रै मेरो माग, मलाई केवल न्याय चाहिएको छ, निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरिदियो सरकार, त्यति मात्रै भन्दछु। हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अहिलेसम्म सहयोग गर्नुभएको छ सबैले, अझ पनि गर्नुहुनेछ, त्यति भन्न चाहन्छु।
भन्यो भाइ, के सोध्ने छ साथीहरूले?
केही पत्रकार साथीले मनमा लागेको कुरा के भन्नु पर्ने यो अधिकार
त्यो कुरा अहिले नभनौँ, मलाई त्यसरी बाहिर जानु पर्यो। नेपाल सरकारले या त मेरो छोराछोरी छन्, मेरो श्रीमती छन्, मेरो पुरा घरमा व्यवस्था गरिदिनु पर्यो। म बाहिर जाँदै जाँदैन, यो घरबाट म उठेर पनि जाँदैन, म भित्रै बस्छु। मैले बाहिर जाँदाखेरि मलाई ज्यान मार्ने धम्की दिन्छन्। मैले कुनै कारणवश रातिको टाइममा हिँड्नु परिहाल्यो, म घर आउन लागेको क्रममा रामलीला के को लागि लगायो? हामी हिन्दूहरूले रामलीला, रामको चरित्र त्यहाँ वास्तविक कहानीलाई उ गरिरहेको छ भने हामी सत्सङ्गी मान्छे रामको त्यो हेर्नलाई हामीले जानु पर्यो। म प्रत्येक 10 वर्ष म बजारमा पानीपुरी बेचेर बसेर परिवार पालेको मान्छे, डान्स बारको अगाडि म राति 11 बजीसम्म बस्थेँ गर्मीको टाइममा भने मैले 2 पैसा कमाउनु छ, मलाई कसैसँग सरोकार छैन। म आफ्नो देशमा आफ्नो पसिना कमाएर मेरो छोराछोरीलाई पालेर मैले 9 क्लासमा निर्मलालाई पुगाएको छु, 10 क्लासमा मेरो जेठी छोरी पढ्दैछ भने अहिले मेरो छोरीलाई यसरी साथीको घरमा बोलाएर लग्दाखेरि यसरी मार्ने, त्यसपछि प्रतिवेदन झुटो हो गलत हो भने सरकारले 6-6वटा समिति पठाएको छ। यो कुरा सबैलाई थाहै छ, म धेरै भन्नु के छ र यसमा? अब कसैले के मैले लाउन नपाउने, मैले तपाईँको सामनेमा आउँदाखेरि नाङ्गे त आउनु भएन नि, मैले कहीँ काठमाडौँ जाँदाखेरि लुगा लगाएर जानु परेन।
भने कसैले तपाईँहरूले दिएको ज्याकेट मैले लगाउनु परेन, कोट लगाउनु परेन। यस्तो म मेरो घाँटी यस्तो भइरहेको छ, म डिप्रेसनमा गइरहेको छु, म औषधि खाएर निद्रा लाग्दैछ, निद्रा लाग्नै छोडिरहेको छ, रातिभरि सुत्दैन, हिजो पनि रातिभरि सुतेको छैन भने मलाई यति तडपाउन किन तडपाउनु लाग्छ? या त न्याय दिन सक्दैन भनिदिनु पऱ्यो, म मेरो छोराछोरीलाई लगेर इन्डियातिर जाउँला, त्यहीँ म आफ्नो जिन्दगी भाँडा माझेर खाउँला नि, त्यहीँ मरौँला नि भने।
दाइ। अनि यो अनि के अरे निर्दोष दायाँ बायाँलाई टाइम टाइममा जीवनका बोलाइरहेको हुन्छ, टर्चर, मानसिक टर्चर छ,
त्यही त निर्दोष, जसरी एउटा निर्दोष मान्छेलाई लगेर त्यति कुटपिट गर्दैछ, गोली हान्दैछ, दर्जनौँ मान्छेहरू अहिले काम नलाग्ने भने यस्तो भने त सबै गाउँको छरछिमेकीलाई बोलाएर पुरा 45 वर्ष मुनिका डिएनए गर्दैछ अहिले भने ठिकै छ, हत्यारा उ गर्नलाई म त्यो भन्दैन, ठिक छ होइन, गरोस्,
मानसिक टर्चर भइरहेछ, हामीलाई पनि बोलाइरहेछ। के हो, कहाँ के गर्ने चिज
अस्तिको यो भनिदिनु पर्यो के, जस्तो हजुरले मलाई भन्नुभएको थियो यो अधिकार कर्मीबाटै मलाई धम्की आयो र अन्य तपाईँको आफ्ना मान्छेलाई टर्चर गर्यो, को हुन् भनिदिँदा मात्रै पैसा जाने होइन।
अपिल मात्रै गर्दैछु बस, भइहाल्यो। त्यो म पछि हजुरसँग भनौँला। अब त्यो हजुरहरूले देखेको कुरा हो। यहाँनिर आएर पत्रकार पनि सँगै आएको थियो भने मैले कसैले मेरो छोरीको लागि लड्दैछ न्यायको लागि भने कसैले मलाई मेरो छोरीलाई न्याय नदियो त भनेको छैन भने दुई गुण किन बनाउनु पऱ्यो? मलाई आएर निर्मलाको आफ्नै बुवा हो कि होइन, बुवाहरूको विश्वास लाग्दैन, मेरो पनि बुवा को हो को भने मान्छेलाई यहाँनिर मैले चिया पानी खुवाउनुको सट्टा मैले उनीहरूलाई बोल्न त राम्रो उचित लागेन नि मलाई, त्यही भएर म बोलिरहेको छैन भने अब त्यो आफ्नो ठाउँमा छ, आफै गर्छन्, गर्न दुई चारजना गरेपछि केही हुँदैन, पुरा देश हाम्रो साथमा छ भने मेरो छोरीले न्याय पाउने कि नपाउने, मैले के अपराध गरेको छु भने, मैले के गरेको छ निर्मलाको हत्यालाई सार्वजनिक नगर भनेको छ र सरकारसँग भने म त्यो कुरा हजुरहरूसँग सबैलाई थाहै छ। म अपिल गर्दछु कि नेपाल सरकारसँग 25 गतेसम्म वास्तविक हत्यालाई सार्वजनिक गरेन भने म बाध्य भएर म त्यहाँ 25 गतेदेखि धरना प्रशासनको अगाडि बस्नु बाध्य हुनेछु। हजुरहरूले त्यति कुरा उहाँ नेपाल सरकारसँग पुर्याइदिनु पऱ्यो। मेरो भन्नु यति हो। धन्यवाद हजुरहरूलाई धेरै धेरै।
सर, यो धम्की दिने विरुद्ध उजुरी दिनु भएको छ कि छैन, के छ?
मैले दिएको छैन, म किन उजुरी दिउँ
अधिकार कर्मीले होइन, होइन, अधिकार कर्मीले
अधिकार कर्मीबाटै
अस्ति मलाई उहाँले फोनमा हाम्रो कुरा भएको थियो, मलाई अधिकार
धम्की दिएको छैन। अधिकार कर्मी त
नदिनु पऱ्यो। एक दुईजना कसैले सिकाएर यहाँ ल्याएर भन्छ भने
कर्मीबाटै धम्की आइरहेछ भन्ने।
हामी नाम लिन चाहँदैन, अधिकार कर्मीले चाहिँ होइन धम्की दिए।
काठमाडौँको मान्छेलाई थाहा छैन नि, भनिदिनु भइहाल्यो, नबोल्ने त्यो कुरामा।
अधिकार कर्मीले छैन, अधिकार कर्मी नागरिक समाज साथमा
हामी अहिले त्यो कुरा बोल्दैन, हामीले केवल न्यायको लागि अपिल गर्नको लागि हजुरहरूलाई यहाँ बोलाएको, अहिले त्यति कुरा मात्रै गर्न चाहन्छौँ र पछि हामी कुरा गर्दै गरौँला। धन्यवाद हजुरलाई।
सम्पूर्ण पत्रकार धन्यवाद है।
धरना बस्ने म घोषणा गर्छु भन्ने
अरू छुट्याएन, ज्वाइँको झन् छुट्यायो।
हुन्छ, सबैलाई धन्यवाद।
कर्मचारी मान्छेलाई हिजो बोलाएर कर्मचारी मान्छे त्यसरी बोलाएर बिचरा
म बोल्दिनँ अब,
बोल्दिनँ,
न मेरो त त्यस्तो के एउटा फोटो खिचाएको थियो कसरी
नाम भने नि त।
नाम भन्नु
जनकराज पन्त हो। मलाई टर्चर त केही गरेन।
कोही स्कुलका हेड सर के
म हेड सर पनि होइन, खालि त्यो सामान्य एउटा फोटोको लागि सोधेको थियो मलाई।
सोधपुछ गर्यो।
हेड सर होइन हजुर, कुन स्कुलको?
म टिचर हो, हेड सर होइन, स्वतन्त्रमा पछि
ए त।
मेरो नाम आशिष बोगटे हो, वडा नम्बर 2 स्थानीय बासिन्दा।
सर, कसको फोटोको विषयमा सोधेको थियो?
अस्ति मलाई बोलाएको थियो, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको मोबाइल स्विच अफ थियो अरे। 10 गतेको दिन तपाईँको मोबाइल।